नेकपा एमालेबाट निष्कासित गरिएका डाक्टर भीम रावलको पक्षमा लागेको भन्दै नेकपा एमाले सुदूरपश्चिम प्रदेश लेखा कमिटी सदस्य बालगिरी कुँवरलाई पार्टी सदस्यताबाट निष्कासन गरेको खबर सेलाउन नपाउँदै एमालेमा ठूलो पहिरो गएको छ। रावलको गृह जिल्ला अछामका 71 जना नेता कार्यकर्ताहरूले नेकपा एमाले छाडेका छन्। प्रदेश लेखा समिति सदस्य सहितका 71 जनाले विज्ञप्ति जारी गरेर भीम रावलको मातृभूमि जागरण अभियानमा लागेको भन्दै एमाले परित्याग गरेको जनाएका हुन्। एमाले छाड्नेहरूमा एमाले सुदूरपश्चिम प्रदेश लेखा कमिटी सदस्य बालगिरी कुँवर, जिल्ला कमिटी सदस्यहरूमा झंकर कुँवर र नृप दनुवार छन्। उनीहरूसँगै गाउँ कमिटी अध्यक्ष, इलाका सदस्य, सम्पर्क मञ्चका पदाधिकारी र भातृ संगठनका नेताहरू पनि छन्। उनीहरूले एमालेमा आन्तरिक लोकतन्त्र सकिएको बताएका छन्। वर्तमान अध्यक्ष केपी शर्मा ओलीको गुटगत राजनीति र कार्यशैलीबाट समाजवाद हुँदै साम्यवादमा जाने बाटो बन्द भएको महसुस भयो। पार्टीभित्रको आन्तरिक लोकतन्त्र समाप्त भइसकेको छ, उनीहरूले भनेका छन्। जनवाद समाप्त भयो, निरङ्कुशता हावी भयो। विपरीत सिद्धान्तका नेता कार्यकर्ता पार्टीभित्र ल्याउने र चुनाव लडाउने शर्तका लागि विपरीत सिद्धान्त मान्नेसँग घाँटी जोडेर सत्तामा जाने, संविधान र लोकतान्त्रिक मूल्य मान्यताको उल्लङ्घन गर्ने पार्टीका उच्च नेताहरूमा भ्रष्टाचारको आरोप लागे पनि पार्टीले कारवाही नगरी संरक्षण गरिरह्यो। संयुक्त वक्तव्यमा अध्यक्ष ओलीको स्वेच्छाचारी कार्यको विरोध पनि गरिएको छ। देशको स्वाधीनता र समृद्धिलाई बलियो बनाउने गरी सुशासनका लागि आवाज उठाउँदै आउनुभएका जनताप्रति उत्तरदायी विकास प्रेमी देशभक्त नेता डाक्टर भीम रावलले प्रस्ताव गर्नुभएको मातृभूमि जागरण अभियान नेपाललाई समर्थन गर्दै एमाले पार्टी परित्याग गरेको घोषणा गर्दछौं, उनीहरूले भनेका छन्। वैशाख 13 देखि एमालेको जिल्ला अधिवेशन गर्ने तयारी भइरहेको अवस्थामा 71 जनाले विज्ञप्ति जारी गर्दै पार्टी छाडेको बताएपछि अछाम एमाले आन्तरिक छलफलमा जुटेको छ। विज्ञप्तिमा हस्ताक्षर नभएकाले झुक्क्याएर नाम राखेको एमाले नेताहरूको दावी छ। यसअघि हिजो मात्रै एमाले सुदूरपश्चिम प्रदेश लेखा कमिटी सदस्य कुँवरलाई पार्टीले निष्कासन गरेको थियो। उनीसहितका केही नेताहरूले रावलको अभियानलाई साथ दिने बताएका थिए। एमालेको जिम्मेवार पदमा रहेर पार्टी विरोधी गतिविधिमा संलग्न रहेको भन्दै कुँवरलाई कमिटी सदस्य तथा पार्टी सदस्यताबाट समेत निष्कासन गरिएको एमाले प्रदेश सचिव रणबहादुर चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रावललाई एमाले संगठित सदस्य समेत नरहने गरी निष्कासन गरेपछि सुदूरपश्चिममा एमाले परित्याग गर्नेको संख्या बढ्दै गएको छ। यसअघि गत माघमा कैलालीमा एमालेका 358 जनाले पार्टी छाडेका थिए। भीम रावललाई कारवाही गरे यता सुदूरपश्चिमका 300 बढी नेताहरूले एमाले परित्याग गरिसकेका छन्।